Warm up. पहिलो कविताको शीर्षक छ देशको खोज। विचार कुन देशमा जन्मिन्छ? सिकुरीमाले सिउरिएको फूल कुन देशको हो र होङ्रायोले गाउने गीत कुन देशको? त्यो फूलको रङ, त्यो गीतको भाषा किन मेरो हो भन्न सक्दिन? वर्तमान किन सधैँ विगतमा उम्रिन्छ? शुभानन्द दासको कवितामा शासकको गुणगान बाहेक किन अरू अर्थ केलाउन सक्दिन? अर्थ केलाउन नसक्ने म हुँ कि त्यहाँ अर्थ केलाउनु कुनै अर्थ छैन केही? मेरो निधारमा रातो टीका लगाइदियो कसले? कसले भन्छ मेरो नाम गलत छ? कसले भन्छ मेरा चिम्सा आँखामा देश हटाउँदैन? कसले दिँदैन मलाई मेरो जीवन बाँच्न? कसले दिँदैन मलाई मेरो लय गाउन? कसले दिँदैन मलाई मेरो भाका हाल्न, साकेला नाच्न, आफ्नो भाषा बोल्न, पितृ पुज्न, डाङ्गेनमा दाउरा सुकाउन, वासिम पार्न? कसले दिँदैन मलाई मेरो जीवन बाँच्न? दिउँसो पात सुसेल्यो भने अबेर रातमा शासकको कान बिझाएर उसको निन्द्रा बिग्रिन्छ। को हो त्यो मेरो पातलेको वन मास्ने? सूचना, सूचना, सूचना। हत्थालुङ रुवालुङको भग्नावशेषमाथि उभिएर राजधानी देखिँदैन। सूचना, सूचना, सूचना। लेमलेम्माले खेदिरहन्छ रे जल्लादहरूको मृत सपना सपनाभरि। सूचना, सूचना, सूचना। मेरा बच्चा सपनाहरू बग्दैछन् रे बेवारिसे मुढा झै खोलाको बगरै बगर। सायद त्यो मुढा मेरै माङखिमको जग थियो। सायद म भत्किसके। भत्किएको मान्छेमाथि लादिएको सिमानाभित्र मेरो देश स्मृतिका मृत सशरीर बाँचिरहेको छ अझै पनि इतिहासको बासी पानाभरि। जब जब समाचार सुन्छु मान्छेले आत्मदाह गरेको, तब तब लाग्छ मान्छेको मूल्य एक भारी दाउरा जति पनि रहेनछ। हे जल्लादहरू हो, धर्मभक्तलाई त्यो पिपल बोटमा मारेर पुगेन है, माघको ठन्डी लाग्यो भन्दै चैत वैशाखमा त्यो रुख काट्न तम्सिने ए जल्लादहरू हो, कसका हातहरू हुन् ती क्रूर? हातलाई चलायमान बनाउने हातहरू अरू धागो कसको हातमा छ यो हात चालको खेलमा? निहालेर हेर आफ्नो हात, भन के छ? धागो, फाँसी, खुकुरी कि पम्पलेट? भिजिट नेपाल 2020 लेखिएको। Visit Nepal 2020. Let me tell you what the internet shows you not about Nepal. बागमतीको ढल गनाएको, गरिबका करङले निर्मित यो देशको मेरुदण्ड, दबिएका सीमान्तकृतका आवाजहरू, कठपुतलीहरूलाई चलाउने हातहरू, कौमार्य प्राप्त उमेरमा लाग्ने दोषहरू आदि आदि इत्यादिहरू केही देखिँदैनन्। बाँकी हिमाल, जङ्गल, खेत, खोला, नाला, डाँडा काँडा सबै सबै देखिन्छन्। शान्तिको खोक्रो अभिव्यक्तिमा आफैलाई भ्रममा पारेर कविता लेखिरहन सक्दिन। वर्तमान किन सधैँ भविष्यमा ओइलिन्छ? पहिचानहीन पहिचान बोकेर देशहीन देशमा म हिँडिरहेछु। देश खोज्दै आफ्नो झोलामा बिक्री नभएको देशको कविता बोकेर लाग्नु छ अब कतै टाढा। म पछि देखिनेछु, पछि।
म पछि फर्किनेछु, धेरै पछि। फर्किन साथ आमालाई ढोग्नु अघि सोध्नेछु एक प्रश्न, आमा यो देशको नाम के हो? अफसोस,
आमाको नाम को हो?
आमाले देशको नाम भुलिसक्ने छिन्। हठात वर्षौं अघि मैले लेखेको देशबारे कविता आफ्नो झोलाभित्र खोतल्नेछु, पढ्न खोज्नेछु, तर भेट्नेछु त केवल खाली पानाहरू सादा। तब कलम उठाएर लेखिदिनेछु, गाउँ र सहर मुछ्दैमा देश बन्दैन। वैचारिक कुरा नारा कहलिन्छ भने म यो जुनी नारा भएरै बाँचिदिन्छु, नारा भएरै। सूचना, सूचना, सूचना। चार पानाको कविता छ मसँग देशबारे। कोही छ मेरो कविता किन्ने? कोही छ मलाई किन्ने? बिक्री भइसकेपछि अफसोस म आफ्नै नाम भुलिसक्नेछु। याद हुनेछ त सिर्फ एउटै कुरा कि म कवि थिएँ जो देश खोज्दै भौतारिरहन्थ्यो यतै कतै। यतिश्री। दुईटा मात्रै सुनाउँछु भन्दै थिएँ, दुईटा मात्रै सुनाउँछु, बरु मुर्चुङ्गा अलिकति बजाइदिन्छु। यो चाहिँ मेरो लेटेस्ट कविता ल, एकदम नयाँ नयाँ, एक हप्ता पनि भएको छैन लेखेको। साह्रो विरक्तिलो कविता छ हो। हजुरनीलाई शीर्षक छ है त।
मुर्चुङ्गा म पनि जान्छु।
सम्झिरहे, सम्झिरहे, सम्झिरहे मेरो हजुरनीलाई एक नास एक होरो सम्झिरहे। सम्झिँदा सम्झिँदै मान्छे थाक्दो पनि रहेछ। मेरो हजुरनीलाई थाकेको मान्छेको एक भारी सम्झना।
हजुर चाहिँ को?
हिजो राति कोठामा अध्यारो जुनकिरी पस्यो र बसिदियो मेरो छातीमा।
कोमा है?
सायद फुल ओइलाएछ मेरो चित्तको। सम्झिरहे, सम्झि नै रहे। मलाई त बाल्नु थियो एक घुट्की बाँकी मटितेलको कुप्पी, कोर्नु थियो एक काठी सलाई, बगाउनु थियो अध्यारो जुनकिरीलाई मेरो कोठाबाट, मेरो छातीबाट। सास फेर्नै सकिरहेको थिइनँ, यसकारण सम्झिनलाई अलि अबेर भयो हिजो। मेरो हजुरनीलाई टाढा बगरमा तिर्खाइरहेको बालुवाको कसम, भोलि सम्झिन्छु ल, आजलाई रिसानी माफ। सम्झिँदा सम्झिँदै भातीको जाँड छिप्पी जाँदो रहेछ। सम्झिँदा सम्झिँदै कलिलो याद निधारको रेखी बनी जाँदो रहेछ। सम्झिँदा सम्झिँदै छुटी जाँदो चुट्टी जाँदो रहेछ लावारिस तुइनमा बाँधेको पोका सम्झनाको, र माछाले खाइ भ्याउँदा रहेछ एकै सासमा। पारीको भोको मान्छे भोक्कै सुत्छ, भोक्कै सपना देख्छ अनि आफै भोक भइजान्छ। मेरो हजुरनीलाई पाउने इच्छा बोक्नु भनेको कतै कसैको भागको भोक खाइदिने माछा पो बन्न खोज्नु हो कि? मेरो हजुरनी ए पारीको सम्झना वारी तर्दा तर्दै डुबी मर्दो रहेछ। हाम्रो मरिगएको मायाको कसम मैले सम्झिने यो भोलि अन्तिम भोलि हुनेछ। त्यो चुट्टीको तुइन अर्को जुनीसम्म बन्ला भन्ने खबर नआउन्जेल वारी र पारी खोलामा माछा मार्दै बसौँ। एकनास एकोहोरो परदेखि एकअर्कालाई हेर्दै हेर्दै डुङ्गालाई बगरमै थन्काएर वारी र पारी खोलामा माछा मार्दै बसौँ। हुन्न? धन्यवाद। That's my time. सबैजनालाई आलङ्ने सेवा। Thank you.